धड्कन भन्ने फिल्ममा हेलिकप्टर हाम फालेको थियो।
हो हो, हजुर हजुर
अनि दिनेश शर्माजीले चाहिँ बच्चा फाल्ने
हजुर
चोबारको हाइटबाट, अनि बच्चा समाउनलाई हेलिकप्टर हाम फालेर समाउने हो।
हजुर
त्यो चाहिँ त्यो त एक्सन डाइरेक्टरकै क्रिएसन हो होइन, जस्तै गुरुबाउले गर्नुभयो एनबी महर्जनजीले।
हजुर हजुर
भोजपुरी की जनता होशियार हुई, समझदार हुई, अच्छा बुरा समझने लग गई और जब अच्छी फिल्मों का डिमांड करने लग गई, भी क्या कर रहे हो ये सब, थोड़ी अच्छी फिल्में बनाओ। बस फिर क्या था, भाई ने झोरिया झंपट समेटा अपना और निकल लिया नेपाल।
त्यसको खुट्टाबाट।
अच्छी फिल्में वहां बनाएंगे, यहां नहीं बनाएंगे। अब मैं इल्जाम डायरेक्ट विराज भट्ट पे क्यों लगा रहा हूं, क्योंकि ये जो नेपाली फिल्म है 12 गांव, ये फिल्म के डायरेक्टर और प्रोड्यूसर ये खुद हैं, ये इनकी मर्जी है, जहां चाहे वहां बना सकते हैं, बना सकते हैं ना। नाम पहचान सब कुछ इनको भोजपुरी सिनेमा से मिली है, लेकिन भोजपुरी फिल्म में ये अच्छी फिल्म नहीं बनाएंगे। यहाँ सिर्फ यहाँ के लोगों को ये बदनाम करने आए थे और कर लिए और निकल लिए। इनकी फिल्म 12 गांव का ट्रेलर देखो, धांसू है, जबरदस्त है, टेक्निकली ये फिल्म बहुत बढ़िया है। घूसा तो भोजपुरी में भी मारा ही जाता है, बट उसको दिखाना कैसा है वो टेक्नीशियन का काम होता है, तो वो टेक्नीशियन ने इस फिल्म में बढ़िया काम किया है। यहाँ तो बस आडिशुम कर देता, खत्म हो जाता। इस फिल्म का पिक्चर क्वालिटी देखो, कलर ग्रेडिंग देखो, ड्रोन शॉट देखो, कैमरा एंगल देखो, सब कुछ एकदम परफेक्ट है। और एक्शन तो भाई फिर आहा क्या ही कहने।
सक्दैन।
जब आप ऐसी फिल्म नेपाली में बना सकते हो तो जो इंडस्ट्री आपको पहचान दिया है फिल्मों में, उस इंडस्ट्री में क्यों नहीं बना सकते? यहाँ क्यों अपना पैसा नहीं लगा सकते? यहाँ खुद कोई फिल्म क्यों प्रोड्यूस नहीं कर सकते, डायरेक्ट नहीं कर सकते?
नेपालमा स्टार हुँदा हुँदै गएको थियो उहाँ।
हजुर
स्टार पहिला यहीँ थियो, उसको नाम चलेकै बेला भोजपुरीमा गयो।
हजुर हजुर हजुर
भोजपुरीमा गएर उसले जुन भोजपुरीमा नभएकाहरू उसले किक सिक त मजाले हान्थ्यो नि त होइन,
हजुर। भनेको भोजपुरीमा पनि विराज भट्टले एक्सन फिल्महरूको बाढी ल्यायो।
एक्सनमै जम्यो उहाँ, एक्सनमै खायो भोजपुरीमा पनि। त्यही त हो जोखिममै, सात तलाबाट हाम फाल्यो, पुलमा हिँड्ने, हेलिकप्टर हाम फाल्यो होइन त, बन्ची जम्प गऱ्यो।
हजुर हजुर हजुर
प्रायः प्रायः हामी अब गुरुबाउ हुँदाखेरि एनबी महर्जनसँगै हुँदा म एसिस्टेन्ट थिएँ, प्रायः प्रायः सँगसँगै पढ्थ्यो क्या हामी।
हजुर हजुर हजुर। डर लाग्थेन त्यो पुलमा हिँड्दै गर्दा? मान्छे हेर्दा सिरिङ्ग हुन्छ नि होइन?
डर त्यस्तो डर भयो भने त एक्सन डाइरेक्टर हुँदैन नि। निखिल पनि त्यस्तै क्या आँट त्यसो भन्न मिल्दैन, त्यहाँ पैसा कमायो यहाँ आएर फिल्म बनायो।
हजुर हजुर
ऊ नेपाली हो पहिला होइन त, नेपाली
ए हजुर हजुर
भएर उसले नेपालमा आएर फिल्म त पहिला गर्छ नै, किनभने यहाँ स्टार हुँदा हुँदै यहाँ चल्दा चल्दै नै गएको हो।
हजुर
हेलिकप्टर हाम फाल्यो रेलै हो, पुलमा हिँड्ने पनि रेलै हो होइन त, सात तलाबाट हाम फाले अब त्यति बेला रेलै हो सबै चिज।
हजुर
अब अहिले भए त सिधै ऊ हुन्थ्यो होइन, सजिलो पनि छ नि त अहिले।
हजुर हजुर
समीरले सबै सिकेका छन्, किक सिक त सबै हान्छ। अब ऊ चाहिँ अहिले अलिकति ऊ भएर मात्रै हो, नभए उसले नै हान्थ्यो पहिला त। समीर र निखिलमा भन्नुभयो तपाईँले होइन, अब निखिलको टाइममा त्यतिखेर टुचिनमै उड्ने थियो, अहिले त यो ओरिजिनल हो, टुचिन सुचिन चाहिँदैन उसलाई, सिधै।
हजुर हजुर। त्यति मेहनत उहाँले त्यो सिकेर आउनु भएको छ है।
त्यो सिकेको छ उसले, गजब गर्छन् एक्सन चाहिँ।
हजुर हजुर।
मुगलिनको पुलमा
मुगलिन पुलमा हिँडेको त्यतिखेर त तपाईँहरूले चाहिँ कतिको दुःख गर्नुभएको थियो थोरै सम्झनु त यदि।
दुःख गरेँ त्यतिखेर, अब एउटा तारको भरमा हो यस्तोमा हिँड्ने ऊ पुलमा होइन, मैले तार उसको पाइन्टमा बाँधेर ऊ सँगसँगै हिँडे मात्रै हो।
हजुर हजुर
खस्यो भने त त्यो तारले नि के काम गर्थ्यो र, सिधै तल खोलामै।
हजुर हजुर
शङ्कर त बस है म हिँड्छु, केही गरी उता ढल्किहाल्यो नि तान भन्थ्यो, ल भने एउटा वायर न हो यस्तै, त्यही वायरको सँगसँगै भरमा गरे मात्रै हो।
हजुर हजुर हजुर
दर्शकहरूले पनि एक्सनै मन पराउँदो रहेछ, बाह्र गाउँ हेरेर थाहा भइगयो एक्सन फिल्म नै मन पराउँदो रहेछ भन्ने कुरो।
हजुर हजुर हजुर
त्यही भएर अब अर्को एक्सन चल्दाखेरि बन्दाखेरि नि हेर्छन्, दुईजनाकै कारणले चलायो क्या फिल्म चाहिँ।
हजुर हजुर। दुवैजनाको कारण बराबर छ।
हजुर बराबर छ एकदम।
बाउछोरामा रियलै भिडाउने भयो भने चाहिँ कसले जित्छ होला?
अब त्यो त कसरी थाहा हुने, कसरी। अब सिल्वा मास्टरजीले के गर्नुभयो भने दुईवटा फाइट उहाँले गर्नुभयो, अनि त्यसपछि उहाँ जानुभयो, अनि बाँकी सबै
हजुर हजुर हजुर
मैले मेरो साथी देव मिलेर हामीले गरेका थियौँ।
हजुर
बाउ छोरासँग काम गर्दा चाहिँ भयङ्करै मजा आयो। समीर पनि अब नयाँ जस्तो लाग्दैन एकदम होइन, समीरले पनि एक्सन त राम्रै गर्छ भयङ्कर।
हजुर
अब अहिलेको हुने त स्टार त्यही नै हो।
हजुर
अब उसको विराजको त कुरै नगरौँ, विराज पहिल्यैदेखि होइन,
हजुर
विराज त पहिल्यैदेखि धेरै फिल्ममा सँगै काम गऱ्यो नि त बिराजसँग हामीले।
हजुर, तपाईँले फ्रेममा देखिराख्नु भएको छ यति बेला निकै नै चर्चा परिचर्चामा रहेको फिल्म बाह्र गाउँका फाइट डाइरेक्टर र थुप्रै फिल्ममा हिरोलाई उफार्ने, नचाउने होइन सबै काम गर्नुभएका सफल व्यक्तित्व, फिल्म मेकर, निर्देशनमा पनि हात हाल्नु भएको छ। आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। तपाईँले फ्रेममा देखिराख्नु भएको छ यति बेला निकै नै चर्चा परिचर्चामा रहेको फिल्म बाह्र गाउँका फाइट डाइरेक्टर र थुप्रै फिल्ममा हिरोलाई उफार्ने, नचाउने होइन सबै काम गर्नुभएका सफल व्यक्तित्व, फिल्म मेकर, निर्देशनमा पनि हात हाल्नु भएको छ। शङ्कर महर्जन सर हुनुहुन्छ, गुरु भनौँ होइन। स्वागत गरेँ सर सम्पूर्ण मिडियामा।
नमस्ते।
हजुर दाइ, के भइरहेछ, कतिको खुसी हुनुहुन्छ? एकदम ओठमा त एकदम मुस्कान झल्किराखेको छ बाह्र गाउँको सफलता।
बाह्र गाउँको सफलताले त धेरै खुसी छ नि।
के छ हलमा अहिले कतिको दर्शकको चाप छ? आज यो पाँचौँ हप्तामा रनिङ छ क्यारे होइन?
पाँचौँ हप्तामा रनिङ छ, अहिले पनि त्यत्तिकै हाउसफुल छ बाह्र गाउँ।
सिनेमा हलमा पुगेर कतिपटक हेर्नुभयो दाइ फिल्म चाहिँ?
मैले हेरिसकेँ फिल्म त, दर्शकसँगै बसेर हेरेँ।
हजुर हजुर।
जे होस् मजा आउँदो रहेछ दर्शकहरूसँग बसेर हेर्दाखेरि।
दाइले त्यो जुन सिक्वेन्सहरूलाई मेहनत गर्नुभएको थियो होइन, समीरजीलाई उफार्नु भएको थियो, बिराज दाईलाई उफार्नु भएको थियो, मेहनत गराउनु भएको थियो नि, कतिको मजा आयो यसपटक चाहिँ?
हजुर, होइन अब मजा त आउँछ उनीहरूसँग काम गर्दा। समीर पनि अब नयाँ जस्तो लाग्दैन एकदम, होइन? समीरले पनि एक्सन त राम्रै गर्छ, भयङ्कर।
हजुर
अब अहिलेको हुने त स्टार त्यही नै हो।
हजुर
अब उसको बिराजको त कुरै नगरौँ, बिराज पहिल्यैदेखि होइन,
हजुर
बिराज त पहिल्यैदेखि धेरै फिल्ममा सँगै काम गऱ्यो नि त बिराजसँग हामीले। त्यही भएर यो बाउ छोरासँग काम गर्दा चाहिँ भयङ्करै मजा आयो।
हजुर। दाइ, एउटा हामीले भारतीय एउटा मिडियामा अनलाइन जुन अहिले युट्युबको ट्रेन्ड छ, त्यहाँ चाहिँ एकजना पत्रकार भनौँ न होइन, सोसल साइटको हिसाबले बिराज भट्टलाई चाहिँ अलिकति थोरै डोमिनेट गरेको होइन, नेपालमा चाहिँ नभएपछि बिहारमा आयो, भोजपुरी इन्डस्ट्रीमा आयो, पैसा कमायो, नाम कमायो, अनि अहिले गएर चाहिँ त्यही पैसाले चाहिँ फेरि बाह्र गाउँ बनायो भनेर डोमिनेट गरेर चाहिँ थोरै एउटा भिडियो हेरौँ न।
हजुर,
यो थोरै भिडियो हेर, भोजपुरीमा गएर नाम कमाउने अनि आएर चाहिँ नेपालमा फिल्म बनाएको हो, त्यो भिडियो हेर्दै गर्दा दाइलाई के अनुभूत भयो दाइ?
यो चाहिँ होइन, बिराज भट्ट नेपालमा स्टार हुँदा हुँदै गएको थियो उहाँ।
हजुर
स्टार पहिला यहीँ थियो, उसको नाम चलेकै बेला भोजपुरीमा गयो।
हजुर हजुर हजुर
भोजपुरीमा गएर उसले जुन भोजपुरीमा नभएकाहरू उसले किक सिक त मजाले हान्थ्यो नि त, होइन?
हजुर। भनेको भोजपुरीमा पनि बिराज भट्टले एक्सन फिल्महरूको बाढी ल्यायो।
एक्सनमै जम्यो उहाँ, एक्सनमै खायो भोजपुरीमा पनि।
हजुर
त्यही भएर त भोजपुरी फिल्म चल्यो। अहिले उहाँहरूले चाहिँ त्यसो भन्न मिल्दैन, त्यहाँ पैसा कमायो, यहाँ आएर फिल्म बनायो।
हजुर हजुर
ऊ नेपाली हो पहिला, होइन त?
ए हजुर
नेपाली
हजुर
भएर उसले नेपालमा आएर फिल्म त पहिला गर्छ नै, किनभने यहाँ स्टार हुँदा हुँदै यहाँ चल्दा चल्दै नै गएको हो।
हजुर हजुर
भोजपुरी फिल्मलाई माथि ल्याइदियो उसले।
हजुर
उहाँको भनाइ चाहिँ गलत हो त्यो चाहिँ।
हजुर
उहाँ पैसा कमायो, यहाँ आएर फिल्म बनायो, त्यो गलत हो कि।
हजुर। यसपटक दाइ साउथबाट पनि बिराज दाइले फाइट मास्टर लिएर आउनुभयो होइन, कति दुईवटा सिन उहाँले गर्नुभयो सिल्वा मास्टरले?
सिल्वा मास्टरजीले के गर्नुभयो भने दुईवटा फाइट उहाँले गर्नुभयो, अनि त्यसपछि उहाँ जानुभयो, अनि बाँकी सबै
हजुर हजुर हजुर
मैले, मेरो साथी देव मिलेर हामीले गरेका थियौँ।
हजुर हजुर। भनेको सिल्वा मास्टरले सबै क्रेडिट लिएर गएको भन्ने पनि गाउँमा यस्तो चर्चा छ, दाइलाई चाहिँ त्यसमा चाहिँ के लाग्छ, हो त्यस्तो भएको हो अहिले कि?
अब खै दर्शकहरूलाई थाहा होला, त्यो दर्शकहरूले हेरिराख्नु भएको छ होइन।
हजुर
सिल्वा मास्टरले गरेको अलग्गै छ, मैले गरेको अलग्गै छ।
हजुर
अब सबैलाई थाहा छ नि त यहाँ त फिल्म इन्डस्ट्रीमा सबैले
हजुर। भनेको एउटा समीरजीको इन्ट्रोडक्सन फाइट र क्लाइमेक्स सिल्वा मास्टरले खिच्नुभयो।
मात्रै। हजुर हजुर, उहाँले त्यति मात्रै गरेको हुँ।
हजुर। अनि क्लाइमेक्सको पनि केही सर्टहरू पछि रिसुट भएको भन्ने छ दाइ, कुन सर्टहरू हो त्यो?
त्यो क्लाइमेक्सको जुन रिसुट गरेको छौँ, पछि नपुगेर हामीहरूले रिसुट गऱ्यौँ समीरजीको पार्ट पुगेन।
हजुर हजुर। त्यो चाहिँ तपाईँ आफैले खिच्नुभयो होइन?
त्यो चाहिँ सबै मैले खिचे हो।
हजुर। भनेको त्यस सर्टहरू छ। के हुँदो रहेछ दाइ इन्डियन फाइट मास्टर र नेपाली फाइट मास्टरमा तपाईँले एकजना अडियन्स भएर हेर्दै गर्दाखेरि के भिन्नता पाउनुभयो पर्दामा चाहिँ, ठुलो पर्दामा हेर्दा?
भिन्नता के पाउनु भने अब काम गर्ने एउटै स्टाइल हुन्, हामीले काम गर्ने र उहाँहरूले गर्ने एउटा एउटा सेम सेम जस्तै हो।
हजुर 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 हजुर
कम्पोजिसन गर्ने त्यही हो, खिच्ने त्यही हो, होइन?
हजुर।
प्रायः सेम जस्तै हो।
हजुर, तपाईँ पनि हुनुहुन्थ्यो उहाँले त्यो सर्टहरू लिँदै गर्दा?
म पनि थिएँ, सँगै थिएँ, मैले पनि सर्ट गर्दा कसो गर्दो रहेछ भनेर हेरेँ नि मैले पनि होइन।
हजुर हजुर हजुर। के भिन्नता के हुँदो रहेछ तपाईँले गर्ने फाइट सिनमा र उहाँले गर्नेमा चाहिँ के त्यस्तो पाउनुभयो?
त्यति साह्रै त भिन्न त पाएन होइन, जस्तै यहाँ गर्ने त्यहाँ पनि त्यस्तै रहेछ उनीहरूको नि।
हजुर, मेहनत त्यही खालको लाग्ने रहेछ होइन?
मेहनत त्यति नै लाग्छ, जति हामीले गर्छौँ मेहनत उनीहरूले पनि त्यति नै गर्ने हो
हजुर हजुर हजुर। त्यस्तो टेक्निकमा चाहिँ केही चेन्जेसहरू उहाँहरूले अलिकति बढी प्रयोग गर्ने त्यस्तो केही छ हुँदो रहेछ, पाउनुभयो?
होइन। अब उहाँहरू कहाँ सामान धेरै होला त्यति प्रयोग गर्ने हो, हामी कहाँ त जति दिएछ त्यही प्रयोग गर्छौँ नि हामीले होइन।
हजुर हजुर हजुर
अब यहाँ आएर पनि उसले गर्ने त्यति नै हो।
हजुर। दाइ, अनि कति ठाउँमा हुटिङ भयो फिल्म हेर्दै गर्दा सिनेमा हलमा होइन? विशेष त एक्सन फिल्मकै रूपमा चाहिँ बाह्र गाउँ माथि छ आएको छ होइन? कति ठाउँमा हुटिङ बज्यो, तपाईँले कतिचोटि बजाउनु भयो, ताली ठोक्नुभयो, सिटी बजाउनु भयो?
सिटी बजाउनु भने पनि ताली बढी ठोकियो।
हजुर
जस्तै बिराजजीको इन्ट्रोडक्सनमा होइन, अनि अरू अरू एक्सनमा, जङ्गल एक्सनमा, अब कतिले त सबभन्दा धेरै मन परायो चाहिँ बिराज र उसको छोराको एक्सन चाहिँ भयङ्कर मन परायो कि।
हजुर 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 हजुर
जस्तै यो इन्डोरको एक्सन छ नि समीरको, त्यो एक्सन चाहिँ बवाल गरेछ भन्ने।
हजुर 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 हजुर। जस्तो दाइ यसपटक चाहिँ बाउ छोरालाई उतारिएको थियो फिल्ममा होइन, दुवैलाई उस्तै मिहिनेत गराउनु भएको थियो होला। बढी चाहिँ कसको कारणले फिल्म चल्यो जस्तो लाग्छ तपाईँलाई एकदम मनबाट भन्दा?
मनबाट बिराजको कारणले हो, कारणले पनि हो, समीरको समय त नयाँ भयो नि त, यसले कस्तो गर्दो रहेछ भन्ने सबैले हेऱ्यो होइन।
हजुर हजुर
अब तपाईँहरूले पनि हेर्नुभयो होला कतिको गर्दो रहेछ।
हजुर हजुर।
दुईजनाकै कारणले चलायो क्या फिल्म चाहिँ।
दुवैजनाको कारण बराबर छ।
हजुर, बराबर छ एकदम।
बाउ छोरामा रियलै भिडाउने भयो भने चाहिँ कसले जित्छ होला?
अब त्यो त कसरी थाहा हुने, कसरी अब।
अनि त्यो एफोर्टहरू हुन्छ नि उहाँले गरेको मेहनत होइन, के चेन्ज चाहिँ के छ बाउ छोरामा खुबीमा? जस्तो अब अहिले त नयाँ नयाँ टेक्निकहरू आइरह होला होइन गेमिङको।
अहिले त नयाँ नयाँ टेक्निक छ होइन। समीरले सबै सिकेको छन्, किक सिक त सबै हान्छ। अब बाबुको चाहिँ अहिले अलिकति ऊ भएर मात्रै हो, नभए उसले नै हान्थ्यो पहिला त।
हजुर। दाइहरूले अब पहिले पहिले खुब एक्सन फिल्महरू गर्नुभयो होइन, बिचमा एक्सन फिल्मको ट्रेन्ड ठ्याक्कै अफ नै भनौँ न होइन, त्यो एउटा ग्याप थियो, मिसिङ थियो, दर्शकले हेर्न पाएको थिएनन् होइन।
ग्याप पुरै अफै जस्तो भयो।
त्यो कतिको उत्साह मिल्दो रहेछ दाइ एक्सन फिल्म फेरि गर्न पाउँदा, त्यही खालको मुभीहरूमा दर्शक फर्किँदै गर्दाखेरि चाहिँ कतिको उत्साह मिलिरहेछ अहिले तपाईँहरूलाई?
हजुर, त्यसरी फर्किँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ खुसी लाग्छ। जस्तै एक्सन फिल्म बन्यो अहिले, अब ट्रेन त्यही आउँछ, सबैले काम पाउँछ एक्सन डाइरेक्टरहरूले होइन।
हजुर हजुर हजुर
त्यही भएर त्यो एक्सन चल्नु नै हाम्रो लागि खुसीको कुरा हो।
हजुर। अब के हुन्छ त, पक्कै पनि एक्सन फिल्मको ट्रेन्ड भटाभट अब फेरि दर्शकले हलमा पुगेर हेर्न पाउने स्थिति बन्छ?
बन्छ बन्छ। अबको ट्रेन चाहिँ एक्सनमै आउँछ होइन।
हजुर
त्यसपछि दर्शकहरूले पनि एक्सनै मन पराउँदो रहेछ, बाह्र गाउँ हेरेर थाहा भइगयो एक्सन फिल्म नै मन पराउँदो रहेछ भन्ने कुरो।
हजुर हजुर हजुर
त्यही भएर अब अर्को एक्सन चल्दाखेरि बन्दाखेरि पनि हेर्छन्।
हजुर। अब के छ तपाईँको कुन एक्सन फिल्म आउँदैछ यही खालको भयङ्कर फुल एक्सन मारधाड भएको?
अहिले त गरेको छैन मैले।
हजुर हजुर। के योजना बनाइराख्नु भएको छ?
योजना छन्, दुई चारवटा फिल्मको कुरा भइरहेछन्, अब त्यसैमा गर्ने हो।
हजुर हजुर। भनेको अब फेरि तपाईँ समीरजीसँग बिराज दाईसँग जोडिएर काम गर्ने त्यस्तो केही योजना बनिरहेछ, कुरा भइरहेछ?
अब बिराजीले बनाउनु भयो भने त पक्कै नै सम्झिन्छन् होइन।
हजुर
अब समीरजी अरू अरू फिल्म पनि गरिरहेको छ, अब त्यसमा पनि सम्झिएला।
हजुर हजुर
अब मौका एक दिन त एक दिन जुरिहाल्छ होइन।
हजुर हजुर। दाइ अब एक समय निखिल उप्रेती हुनुहुन्थ्यो, राजेश हमाल, बिराज भट्ट होइन, रवि ढुङ्गाना अब एक्सन हिरोको रूपमै परिचित हुनुहुन्थ्यो होइन। अब त्यही टाइम फेरि अब ब्याक टु दर्शकले इन्जोय गर्न पाउँछन् एक्सन फिल्म, सबै हिरोलाई एक्सन अवतारमा देख्ने अवसर मिल्छ होला दाइ? के आशा तपाईँलाई के छ?
त्यो होइन, अवसर त मिल्छ, तपाईँको एक्सन फिल्म बनिरहेछ होइन।
हजुर
अब जो जो पहिला थियो फर्क्यो भने त अब निखिलजी पनि ब्याक भनिरहेछ अहिले, जस्तै राइस दाई पनि ब्याकै भइरहेछ, नरसिंह कि के भन्ने फिल्मबाट सबै एक्सनैबाट भइरहेछ।
हजुर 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 हजुर।
त्यही भएर त्यो दर्शकले एक्सन फिल्म चाहिँ अब हेर्न पाउनुहुन्छ।
तैँले अघि निखिल दाईको कुरा गर्दै हुनुहुन्थ्यो, सात तलाबाट हाम फालेको होइन, मुगलिनको पुलमा होइन हिँडेको, उहाँ मुगलिन पुलमा हिँडेको।
मुगलिनको पुलमा
त्यतिखेर त तपाईँहरूले चाहिँ कतिको दुःख गर्नुभएको थियो थोरै सम्झनु न त यदि।
दुःख गरेँ त्यतिखेर। अब एउटा तारको भरमा हो यस्तोमा हिँड्ने ऊ पुलमा होइन, मैले तार उसको पाइन्टमा बाँधेर ऊ सँगसँगै हिँडे मात्रै हो।
हजुर हजुर
खस्यो भने त त्यो तारले नि के काम गर्थ्यो र, सिधै तल खोलामै।
हजुर हजुर
शङ्कर त बस है म हिँड्छु, केही गरी उता ढल्किहाल्यो नि तान भन्थ्यो।
हजुर हजुर
ल भने एउटा वायर न हो यस्तै, त्यही वायरको सँगसँगै भरमा गरे मात्रै हो।
हजुर हजुर। भनेको त्यस्तो त्यो चुनौती लिन चाहिँ तपाईँहरूलाई मन पर्थ्यो है? डर लाग्थेन त्यो पुलमा हिँड्दै गर्दा? मान्छे हेर्दा सिरिङ्ग हुन्छ नि होइन?
डर लाग्छ, डर त्यस्तो डर भयो भने त एक्सन डाइरेक्टर हुँदैन नि। निखिल पनि त्यस्तैकै आँट होइन।
हजुर। निखिल दाईसँग कतिवटा मुभी गर्नुभयो दाइले?
धेरै गरेँ मैले उहाँसँग फिल्म पनि।
अलि त्यस्तो चुनौतीपूर्ण खालको सिनहरू?
त्यस्तो जोखिमपूर्ण प्रायः त्यही त हो जोखिममै।
हजुर
सात तलाबाट हाम फाल्यो, पुलमा हिँडे, हेलिकप्टर हाम फाल्यो होइन त, बन्जी जम्प गऱ्यो।
हजुर हजुर
प्रायः प्रायः हामी अब गुरुबाउ हुँदाखेरि एनबी महर्जनसँगै हुँदा म एसिस्टेन्ट थिएँ, प्रायः प्रायः सँगसँगै पढ्थ्यो क्या हामी,
हजुर हजुर हजुर। त्यति त्यो रियलै हुन्थ्यो होइन दाइ त्यो सब चिजहरू?
रियलै हुन्थ्यो। अब अहिले जस्तो त कहाँ भिएफएक्स हुन्छ र त त्यतिखेर। भिएफएक्स भन्ने कमै एकदमै कम हुन्थ्यो, त्यो पनि त्यति गर्दैन थियो, सबै प्रायः रियलै हुन्थ्यो।
हजुर
अब हेलिकप्टर हाम फाल्यो रियलै हो, पुलमा हिँडे पनि रियलै हो होइन त।
हजुर
सात तलाबाट हाम फाले अब त्यति बेला रियलै हो सबै चिज। अब अहिले भए त सिधै ऊ हुन्थ्यो होइन, सजिलो पनि छ नि त अहिले।
हजुर हजुर हजुर।
अब अहिले त्यस्तो छैन।
भनेको त्यो वान सर्ट ओके हुन्थ्यो कि त्यसलाई पनि फेरि रिटेक लिइरहनु पर्थ्यो, त्यस्तो के हुन्थ्यो?
पहिले होइन त्यस्तो सर्ट त वान टेकै हो कि, बरु 4-5वटा क्यामेरा ल्याउँछ त्यो दिन, 4-5वटाले एकैचोटि खिच्छ, बार बार त गरिराख्ने सर्ट हुँदैन त्यो त।
हजुर हजुर हजुर
अब एकचोटि गरेपछि अर्कोचोटि गर्नलाई घन्टौँ लाग्छ कि, टाइम लाग्छ, किनभने त्यो जुन राखेको सामानहरू मिलाउनु पर्छ, यो गर्नु पऱ्यो फेरि त्यो गर्नु पऱ्यो, त्यही भएर एकै सर्टमा हुन्छ त्यो चिज चाहिँ।
हजुर हजुर हजुर। जस्तो भने चाहिँ निखिल दाइले ल अब म गर्छु पुलबाट हिँड्छु भन्नुहुन्थ्यो कि तपाईँहरूले चाहिँ अब ल निखिललाई हिँडायो भने चाहिँ अलिकति फिल्मले प्लस हुन्छ कि भन्ने त्यो के कन्सेप्ट चाहिँ के हुन्थ्यो खास, त्यो कसरी आउँथ्यो कि त्यो हेलिकप्टर हाम फाल्ने? सात तलाबाट त अब स्टार्टिङ मुभीमै गर्नुभयो उहाँले होइन, भनेको बिचबिचमा थुप्रै फिल्ममा गर्नुभयो।
होइन एउटा त्यो एक्सन गर्ने बेला क्रिएसन ल्याउने मात्रै हो त्यो होइन।
हजुर
यसो गर्दाखेरि चाहिँ यसरी हुइम पनि हुन्छ, चल्छ पनि, अब यसलाई यसो गरौँ त भन्ने हुन्थ्यो त्यतिखेर।
हजुर हजुर
अब हेलिकप्टर हाम फाल्दाखेरि त्यतिखेर धड्कन भन्ने फिल्ममा हेलिकप्टर हाम फालेको थियो, अनि दिनेश शर्माजीले चाहिँ बच्चा फाल्ने
हो हो हजुर हजुर हजुर
चोबारको हाइटबाट, अनि बच्चा समाउनलाई हेलिकप्टर हाम फालेर समाउने हो त्यो चाहिँ।
हजुर हजुर
त्यो त एक्सन डाइरेक्टरकै क्रिएसन हो होइन, जस्तै गुरुबाउले गर्नुभयो एनबी महर्जनजीले।
हजुर हजुर
अनि पुलमा हिँडाउने पनि उहाँकै, बन्ची जम्प गराउने नि उहाँकै, अनि सात तलाबाट हाम फाल्ने लगाउने नि उहाँकै हो।
हजुर हजुर हजुर। त्यो त उहाँले मान्नुहुन्थ्यो एकैछिन ल यसो गरौँ त निखिल भन्ने बित्तिकै
मान्थ्यो, उसको पनि आँट थियो
त्यो तपाईँहरूले पहिले गरेर देखाउनुहुन्थ्यो कि
होइन। अब त्यो ठुल्ठुलो ठाउँबाट त गरेर देखाउने सम्भवै हुँदैन होइन।
ए एकैचोटि उहाँ सर्टै लिने होइन?
एकैचोटि सानोतिनो सर्ट या दुई तिन तलाबाट हाम फालेर देखाउनै पऱ्यो, त्यस्तो त देखाइन्छ पनि होइन।
हजुर
अब एकैचोटि सर्टै लिने हो, त्यो भयङ्कर ठुलो हुन्छ, रिहर्सल गरेर फेरि टेक गरेर त त्यो त मिल्दैन।
हजुर। तपाईँले त्यस्तो सर्ट लिँदै गर्दा एकदमै डर लागेको चाहिँ त्यस्तो कुनै मुमेन्ट छ?
डर लाग्यो भन्ने चिज अब
अब के होला भन्ने हुन्छ नि त्यो सर्ट लिँदै गर्दाखेरि सबै रेडी भयो होइन, अब टेक ल अब गुरुबाले चाहिँ ल एक्सन भन्ने त्यो मुड बन्दै गर्दाखेरि त्यस्तो अलिकति डर लागेको त्यस्तो कुनै मुमेन्ट छ?
त्यही डर लाग्यो भने त्यही एउटा हेलिकप्टरको हो, किन हेलिकप्टर स्टे नहुँदो रहेछ क्या तपाईँको, यत्तिकै हल्लिराख्दो रहेछ।
ए हजुर।
निखिल हाम फाल्यो, हाम फालिसकेपछि मैले त्यो जस्तै ठुलो ठाउँमा बाक्सा राखेको थिएँ, छेउमा झऱ्यो क्या।
ए
मैले भने सोधेँ निखिललाई किन छेउमा परिस् भने, खै शङ्कर हेलिकप्टर त यस्तो हल्लिन्छ कहाँ झर्छ भन्ने थाहा भएन, म त आँखा चिम्लेर हाम फालिदिएँ भने होइन।
हो है।
त्यो त हेलिकप्टर स्टे नहुँदो रहेछ नि त, यत्तिकै हल्लिराख्दो रहेछ क्या।
हजुर। भनेको त्यो बेला चाहिँ एकदम डर लागेको थियो।
त्यति बेला चाहिँ अब छेउमा गयो नि त ऊ।
भनेको त्यो कति फिट थियो जति थियो रियलमै गर्दा? फिल्ममा त अब लामै देखाइन्छ एडिट सेट गरेर,
फिल्ममा त होइन धेरै लङै थियो, 8-9 तल्लाभन्दा नि माथि थियो हेलिकप्टर त।
लङ नै थियो है। त्यो जोखिम लिन्थे त्यति बेला हिरोहरूले होइन?
जोखिम लिन्थ्यो त्यतिखेर।
अहिलेको हिरोहरूले चाहिँ लिनुहुन्न त्यस्तो जोखिम, ल गरौँ गुरुबा भनेर तपाईँहरूबाट आउनुहुन्न अहिलेको हिरोहरू चाहिँ?
एक्सन सिन बनाउँदै गर्दा क्या केही केही फाटाफुट्टा फाटाफुट्टा त।
खै अहिले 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 त्यो अब अहिले ए ग्रिनमा गरे पनि भइहाल्छ नि, पछि पेस गर्ने त हो भन्छन्।
हजुर,
तर 12 गाउँमा चाहिँ हामीले त्यस्तो केही गरेन है, त्यो भिएफएक्सको कामै गरेन, सब ओरिजिनल गराएँ सबै, विराजजीलाई नि समीरलाई पनि सबै ओरिजिनल हो, यसमा भिएफएक्सको कामै छैन।
ए ग्रिनमा गर्नु भएन। हजुर हजुर हजुर। तपाईँले गरेर देखाउनुहुन्थ्यो कि तपाईँको एसिस्टेन्टहरूले एक्सन सिकाउनुहुन्थ्यो समीरलाई?
एसिस्टेन्ट अहिले पहिला म एसिस्टेन्ट हुँदा मैले गरेर देखाउँथेँ, अहिले आफै एक्सिडेन्टहरू भयो, एसिस्टेन्टहरूले गरेर देखाउँछन्।
हजुर हजुर। म एसिस्टेन्टलाई चाहिँ तपाईँले दिनुहुन्छ कम्पोज गरेर?
यस्तो यस्तो गर्ने यो गर्ने भनेर म भनिदिन्छु होइन, अनि अलिअलि त आफूले पनि गरेर देखाउनुपर्छ, गरेर देखायो अनि पछि उसले देखाउँछ, अनि नायकजीलाई हेर्नुहुन्छ, अनि त्यसपछि गर्ने हो।
हजुर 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 हजुर। भनेको वर्कसप चाहिँ कति दिन भएको थियो दाइ, त्यस्तो केही थियो फाइटको सिक्वेन्सको लागि?
वर्कसप चाहिँ गरिएन त्यतिखेर हामीले, सिधै स्पटमै, वर्कसप चाहिँ गरिएन, सिधै स्पटमा
भनेको सिधै स्पटमै गएर तपाईँहरूले गर्नुभयो होइन? भनेको त्यो ठ्याक्क क्याच गर्न विराज दाईसँग त अलवेज तपाईँले काम गरिसक्नु भएको छ, समीरजीसँग त त्यो क्याच गर्ने क्या, अन्त ल अब कम्पोज भएपछि ढ्याक्क है
होइन। उसँग त धेरै ए उसको पनि छ पुरा ट्यालेन्टमा हो,
त्यो लेभल बिल्डअप गरिसक्नु भएको रहेछ भन्ने होइन?
त्यो लेभल बिल्डअप गरिसकेको रहेछ होला।
त्यो के त्यो निखिल दाईको त्यो साहस होइन, अब अलिकति त्यो ज्यान पनि पातलो पातलो छ, विराज दाई पहिलेदेखि नै यहाँ मान्छे हेर्दै डरलाग्दोको हिसाबले आउनु भएको थियो हिरो होइन, एङ्ग्री यङ म्यान। निखिल दाई अलिकति पातलो पातलो होइन, टक्क फुर्तिलो क्या होइन, त्यो टाइप हुनुहुन्थ्यो नि।
फुर्तिलो
त्यो के सिमिल्यारिटी केही भेट्नुहुन्छ समीरजी र निखिल दाईमा?
होइन। समीर र निखिलमा भन्नुभयो तपाईँले होइन, अब निखिलको टाइममा त्यतिखेर टुचिनमै उड्ने थियो, अहिले त यो ओरिजिनल हो, टुचिन सुचिन चाहिँदैन उसलाई, सिधै।
हजुर हजुर। त्यति मेहनत उहाँले त्यो सिकेर आउनु भएको छ है।
त्यो सिकेको छ उसले, गजब गर्छन् एक्सन चाहिँ।
हजुर हजुर। के भन्नु विराज दाइले के भनिरहनु भएको छ? यो अहिले फिल्म एकदमै सुपर हिट भइरहेछ, दर्शकको माया जताततै होइन, जताततै हाउसफुल छ, जति अहिले सिनेमा हलमा चलिरहेछ नि त्यतिमा पनि हाउसफुल छ भनेर कुरा आइराखेको छ। अस्तिको दिन हो क्या अरे बक्स अफिस रिपोर्ट निकाल्दै गर्दा 25 चान्चुन पुग्यो भन्ने, अब अहिले गर्दाखेरि त 26 आसपास पुग्न लाग्यो होला होइन?
26 अहिले त कति पुग्यो खोइ।
के छ यो खुसी चाहिँ कसरी साट्नु भएको छ विराज दाइले, के भन्नुहुन्छ?
विराटले अस्ति फोन गरेर बधाई छ भनिरहेको थियो, त्यति मात्रै कुरा भएछ अहिले।
हजुर, कतिको खुसी हुनुहुन्छ विराज दाई?
खुसी ए विराट त भयङ्कर खुसी छ नि, मिडियामा सबै ठाउँमा आइरहेछन्, सबै हलमा पुगिरहेछन्, विराज पनि पुगिरहेछ, समीर पनि पुगिरहेछ।
हजुर। तपाईँ कतिवटा हलमा पुग्नुभयो टिमसँग?
हजुर होइन, म त्यो सुटिङको उसमा सिलसिलामा भएर गइनँ, म चाहिँ जान भ्याएन।
ए हजुर, अर्को मुभीको सुटिङमा हुनुहुन्थ्यो होइन? भनेको तपाईँले पनि बधाई खाइसक्नुभयो।
बधाई खाइसकेँ।
हजुर। उहाँ छोराको सफलतालाई लिएर चाहिँ कतिको उत्साहित हुनुहुन्छ अहिले?
होइन, उत्साहित छ, त्यस्तो एक्सन चाहिँ हिरो चाहिँ आउनुपर्छ क्या अहिले, किनभने एक्सन हिरो नै छैन। अब समीरै हो एक्सन हिरो गर्ने अबको चाहिँ होइन।
हजुर
अब जस्तै उहाँले बलिदान पनि गरिराख्नु भएको छ, एक्सनै फिल्म हो, अब नेक्स्ट आउँला त्यो पनि एक्सनै हो।
हजुर हजुर
अब समीर जस्तो एक्सन गर्ने कोही हिरो त छैन नि अहिले, सबै गर्छन् उसले, डान्स, फाइट, एक्टिङ।
हजुर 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 हजुर। दाइ आफै पनि डिरेक्टर भइसक्नु भएको छ, एउटा बनाइरहनु आज कि बुहारी होइन, सुटिङ गरिरहनु भएको छ क्यारे जयकिशन बस्नेतलाई लिएर।
सुटिङ गरिरहेको छ,
कतिको एक्सनको मसला छ फिल्मभित्र?
त्यसमा नि एक्सनै छ। मेन यसमा चाहिँ केटीको एक्सन हो, लेडिज नायिकाको एक्सन हो कि
ए हजुर, भनेको फिमेल ओरिएन्टेड फिल्म भन्यो होइन?
फिल्म, नारी प्रधान फिल्म।
भने जस्तो यो बिचमा जय दाई र विराज दाईको एकदमै घम्साघम्सी पऱ्यो होइन, पछि उहाँहरू फेरि मेलमिलाप भयो क्यारे होइन, अब काका भतिज के भन्नुहुन्छ, उहाँ साइन पनि लगाइराख्नु भएको छ क्यारे। जय दाई चाहिँ खास के रियल एक्सन गर्ने मान्छे हो कि के हो? जय दाई म खुब एक्सन गर्छु भन्नुहुन्छ,
खोइ उहाँलाई पनि थाहा होला त्यो त, अब के गर्छ
होइन? तपाईँले गरेको कतिको उहाँले रियल गर्नुहुन्छ भनिदिनु त ल आज।
होइन, फिल्ममा त गर्छ होइन, फिल्ममा त गर्छ, अब रियलमा त मैले पनि देखाएको छैन। अब
होइन, त्यो फिल्ममा उहाँले एकदम के खतरा एक्सन गर्नुहुन्छ?
फिल्ममा गर्छन्, फिल्ममा चाहिने जति गर्छ उसले पनि, फिल्ममा चाहिने जति हो त्यति चाहिँ गर्छ, नगर्ने होइन।
ए
अब रियलमा त के थाहा,
भनेको त्यो उहाँले जुन जुन उडी उडी हान्नुहुन्छ नि त्यो चाहिँ उहाँले पनि मिहिनेत गर्नुहुन्छ।
मेहनत त गर्छ उसले नि बिचरा, गर्छ,
डोरी लाएर उडाएको के गरेको अर्काले बोकिदिएको भनेर पनि उहाँलाई कमेन्टहरू आइरहेको हुन्थ्यो, त्यस्तो होइन।
गर्छ, मेहनत गर्छ उसले पनि।
दाइले अनि किन जयकृष्ण बस्नेतलाई लिनुभयो, समीर भट्टसँग काम गर्नुभयो, विराज भट्टसँग काम गर्नु, फेरि नि हिरो चाहिँ फेरि जयकृष्ण बस्नेतलाई लिनुभयो?
अब मेरो ऊ होइन नि त, प्रड्युसरको हो, उहाँले जो भन्छ अब त्यहीसँग काम गर्नु पर्यो।
ठिक छ दाइ, अन्त्यमा के भन्नुहुन्छ दर्शकलाई? यदि बिराज दाइले समीरजीले भिडियो हेर्दै राख्नु भएको छ, तपाईँको कुरा सुनिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब बाह्र गाउँको टिमलाई सबैलाई बधाई छ।
हजुर
जस्तै दर्शकहरूले माया गरेर बाह्र गाउँलाई धेरै माया दिनुभयो, यसको लागि सबैलाई धन्यवाद।
हजुर
फेरि पनि यस्तो योभन्दा नि राम्रो फाइट दिने प्रयास गर्नेछु म।
है, बिराज दाई समीरजीलाई के भन्नुहुन्छ?
बिराज र समीरलाई पनि बधाई छ। र अब बिराजजीले गरेर मैले उहाँले फिल्म गराउनु भयो, नाम त मेरो नि आयो नि त एक्सनमा होइन, उहाँलाई पनि धन्यवाद छ।
हजुर हजुर हजुर,
समीरजीलाई पनि
तपाईँको मेहनतलाई उहाँले पुरापुर उतारिदिनु भयो होइन?
उतारिदिनु भयो।
अनि तपाईँले मेरो नाम आयो भने तपाईँको नाम त कहीँ पनि छैन, पोस्टरमा पनि छैन भन्ने हल्ला छ त तपाईँको नाम त।
त्यो होइन छ, पोस्टरमा पनि छ, सबै ठाउँमा छ होइन, अगाडि पछाडि मात्रै हो, अगाडि पछाडि मात्रै हो होइन, नाम एकै ठाउँमा छ
सबै सिल्भा मास्टरले गरेको भन्दो रहेछन्, तपाईँले कहाँ गर्नुभयो भन्ने कुरो पो। यो त सब साउथबाट ल्याएर यस्तो भयङ्कर एक्सन गर्यो भन्छ नि त मान्छेले त।
होइन। त्यो मान्छेले भन्ने मात्रै हो। त्यो कति गर्यो भने त कि फिल्म इन्डस्ट्रीलाई मात्रै थाहा छ कि मलाई मात्रै थाहा छ होइन, बिराजलाई थाहा छ नै छ, समीरजीलाई पनि थाहा छ
भनेको सिल्भा मास्टर भन्दा तपाईँ खतरनाक फाइट डाइरेक्टर।
होइन। सबै खतरा, म यतै खतरा, ऊ उसको उतै खतरा होला होइन, जो पनि सबै आफ्नो आफ्नो ठाउँमा छन्
अनि सिल्भा मास्टर चाहिँ एउटा सिनमा आएर टक्क सिगरेट लिँदै कारबाट इन्ट्री गर्नुभएको छ, तपाईँलाई चाहिँ किन अन्याय गर्नु बिराज दाइले?
होइन। त्यो होइन, त्यो त कस्तो भने इन्डियाको सिन थियो, इन्डियाको सिन इन्डियन खेलाउनु पर्ने भएर उहाँलाई खेलाएको उसले
त्यही त, नेपालमा आइसके तपाईँलाई पनि त इन्ट्री गराउनु पर्थ्यो नि त, एउटालाई चाहिँ सिनभित्र देखाउने
होइन। त्यस्तो रोलै छैन अनि नेपालमा आउने चाहिँ त्यस्तो रोलै थिएन क्या, त्यो त इन्डियामै भएर इन्डियामा गर्नुपर्ने भएर अनि उहाँलाई
है। हजुर, तपाईँलाई त्यो सिल्भा मास्टर चाहिँ फाइट कम्पोजिसनमा खतरा लाग्यो कि त्यो भिलेन क्यारेक्टरमा चाहिँ खतरा लाग्यो
भिलेन क्यारेक्टरमा चाहिँ खतरा देख्छ।
है? मजा आयो?
मजा आउँछ।
के तपाईँहरूको केही कुरा सेयरिङ पनि भयो त्यो बिचमा?
कुरा पनि सेयरिङ भयो, रमाइलो छ मान्छे, त्यस्तो नराम्रो यस्तो छ भन्ने छैन, मान्छे रमाइलो छ, मजाले कुरा गर्यो।
हजुर, भनेको फेरि काम आदान प्रदान हुने त्यस्तो केही चान्सेसहरू छ त?
ऊ यता आयो भने हुन्छ।
तपाईँलाई उता बोलाउने त्यस्तो केही कुराकानी?
बोलाउनु त हामीलाई के बोलाउला र त्यहाँ होइन, अब त्यहाँ पनि धेरैजना छन् नि,
हजुर हजुर, त्यो छ। हस्, हजुर, यता आउने फेरि भेट्ने काम हुने चान्सेस छ होइन?
त यता आयो भने चाहिँ फेरि भेट्ने। हजुर,
तपाईँलाई के भन्यो, के भन्नुभयो दाइ उहाँले? साउथमा चाहिँ कुन कुन गर्नुभएको रहेछ, केही जानकारी भयो?
त्यो त भनेन मैले, अब उसले भन्यो मैले धेरै फिल्म गरेको छु भने, मैले पनि
हजुर
त्यो पनि नाम चलेको कुनै नाम लिनु पर्दा केही कुनै नाम लिनुभएको थियो?
उसले
कुनै साउथ जस्तो नाम चलेको हुन्छ नि फिल्म?
रजनीकान्तको त्यो अक्षय कुमार र यो रजनीकान्त भएको फिल्म
हजुर,
ए त्यो 1 पोइन्ट के भन्ने,
यिनीहरू
रोबोट
2.0।
2.0।
2.10 भन्ने। हजुर, हुन्छ दाइ, हस्, धेरै धेरै धन्यवाद। फेरि हामी जोडिनेछौँ। तपाईँको आगामी करियर अझ चम्कियोस् हामी कामना गर्छौँ होइन? तपाईँको मजाको फाइट सिनहरू पर्दामा हेर्न पाओस् दर्शकले, हामी कामना गर्छौँ। हस्, धेरै धेरै धन्यवाद दाइ।
हस् हस् त, धन्यवाद।